आफ्नै भाषा आफ्नै दस्तावेज अनुवादित गराउनलाई अर्को चुनाव चाहिँ कुर्नु पर्ला।
सुन्नुभयो होइन? भित्तामै पुग्ने गरेर खानुभयो भने त जवाब। त्यसै राजीनामा मागेको छ। ए बाबा, बुरुक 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 बुरुक। प्रतिपक्षी भनेको सरकारले जस्तोसुकै काम गरोस् त्यसलाई विरोध गर्ने होइन क्या। राम्रो कामलाई समर्थन गर्ने, नराम्रो कामलाई विरोध गर्ने हो। पहिलाकै ढर्रा चाहिने भए त किन चाहियो र नयाँ पार्टी, होइन? प्रधानमन्त्री काम गर्नको लागि बनेको प्रधानमन्त्री हो, तिम्रो हर क्वेसनको एन्सर दिन बनेको होइन। क्वेसनको एन्सर दिनलाई त उसलाई भनेको छ त अर्थमन्त्रीलाई कि यो शब्द यो हाम्रो स्वर्णिम वाग्ले अर्थमन्त्रीले भनेको, हाम्रो देशको अर्थमन्त्रीले भनेको शब्द बुझेनौ र तिमीहरूले, हाँ प्रतिपक्षी टोली, हाँ बुझ्या भए त कुरा बुझ। अर्को चुनाव भनेको के हो? यदि रासोपाले, है ध्यान दिएर सुन, रासोपाले राम्रो काम गर्यो, जनताको मन जित्ने काम, देशलाई सुशासन, अग्रगामी त के अरे उसमा हिँडायो भने कसम तिमीहरू कहिले पनि आउँदैनौ, टाउको उठाउन पाउँदैनौ, सधैँ रासोपा हो। बुझ्यौ तिमीहरूले? के बुझ्यौ तिमीहरूले? याद राख, राम्रो कामलाई वा गुड भनेर राम्रो सल्लाह दियौ भने त जनताले बुझ्छ नि त। ओहो, हर्क साम्पाङजीले के अरे रासोपाको सरकार हुँदाखेरि पनि एकदम राम्रो राम्रो सल्लाह दिनुभएको हो भन्ने बुझ्दैन जनताले। जनता सबै भेडा छन्। राम्रो राम्रो गर, हेर, हर्क होस्, ज्ञानेन्द्र होस्, त्यो एमालेको होस्, केमालेको होस्, काङ्ग्रेसको होस्, जेसुकैको होस्, मलाई मतलब भएन। तर राम्रो कामलाई राम्रो भन, नराम्रो कामलाई सरकारले बाटो बिराउन लाग्यो भने बल्ल त्यहाँ बार हाल र यो काम नगर है, यो देश र जनताको लागि हितको काम छैन भनेर भन क्या। त्यति भन्ने ल्याकत त छ होला नि त। अब आज स्वर्णिम वाग्ले, हिजो स्वर्णिम वाग्ले यो भनेको शब्द सायद बुझेन होला, बुझ्ने खाले मान्छे नि छैन त्यहाँ। यस्तो पर्चा देखाउँछ त्यो फ्रान्समा, यहाँ नाङ्गै यो माथि के को लागि त्यो प्रोटेस्ट गरे मलाई थाहा छैन, तर त्यो नाङ्गै चरनाम प्रोटेस्ट गरेको मान्छेहरूले देखाएको पर्चा जस्तो लाग्छ मलाई। त्यो के अरे संसदमा हरिबिजोग गरेको 7 जनाले